नमस्कार झोरले साथीहरू, ल है अब फेरि हामी माछा मार्नु जाँदैछौँ।
माछा मार्नु हिँड्दैछौँ है हामी चाहिँ। पर्यो मालेसा ल्याऊ ल। आयो खोला ठुलो रहेछ साथीहरू, खोला ठुलो भएर जाल बगाएको बगाइ गर्छ अनि माछा त कहाँदेखि पर्छ साथीहरू। खोला खोला हिँड्दैछौँ यी जाल बोकेर है। यहाँ हाम्रो साथीहरू पर पुगिसकेछ, म चाहिँ यहाँ पछाडि पछाडि। आज खोला ठुलो रहेछ, अलिकति माछा चाहिँ पाएकै छैन हौ खोला ठुलो भएर। यस्तो ठाउँमा यहाँ हुँदा फेरि हेर्नु न साथीहरू, यहाँ पानी सानो हुँदा यहाँ बिबीको पोल्दै खाँदै गर्ने हो। यस्तो ठाउँतिर पाइन्छ है साथीहरू, हेर्नु न। यता खोला उता परतिर छ, यता सानो खोला छ। सानो खोलातिर चाहिँ अब माछा पाइन्छ कि भनेर आएको। यो यसमा त्यहाँ साथीहरू हान्दैछ। हजुर,
हाम्रो ज्वाइँ साहब, त्रिपन गुरुजी अनि देबु भाइले जाल हान्दै हुनुहुन्छ यतातिर। अलिअलि चाहिँ पर्दैछ है साथीहरू।
ए यस्तोमा हिँड्ने हो साथीहरू, हेर्नु। यो अलिकति यहाँको खोलामा चाहिँ खोइ के छ कुनि, यहाँ चाहिँ अब यस्तो यो तेलवाला भएर होला, तेलवाला पानी भएर होला यहाँ चाहिँ यस्तो हुन्छ। ओ नानी, यस्तै ठाउँतिर हामी चाहिँ निगुरे माछा मार्नु आउँछ है साथीहरू।
त्रिपन गुरुजी, देबु भाइ अनि ज्वाइँ साहब जाल हान्दै हुनुहुन्छ। यहाँ भोटी माछा पाउँछ। यो ठुलो खोलादेखि साइडको खोला हो साथीहरू।
म आउँछु हिँड्दै गरेर ल। म चाहिँ तल निगुरे घारीतिर तिनीहरूलाई खोज्दै गरेँ, कता गयो भने एकचोटि कराएको थियो, कता गयो होला जस्तो लाग्यो। गाइजहरू त यहाँ दिँदै रहेछ नि स्विमिङ पानीमा, हेर्नु न। अरे मार्यो, म चाहिँ तल खोज्दै गरेको त गाइजहरू त यहाँ दिँदै रहेछ। चिसो पानीमा, सफा पानीमा। हेर्नु न साथीहरू, यस्तो पो छ त। अनि यसरी दिँदै रहेछ सफा पानीमा। यहाँ नानी टाउको नुहाउँदैछ सफा पानीमा। यहाँ बाबु सर, ज्वाइँ भाइ चाहिँ दिँदै रहेछ यहाँ। माछा मार्यो कि भनेको त कहाँ मार्छ माछा, आफै पो यहाँ दिँदै रहेछ।
होइन, मेरो जाल हाल्नुपर्छ, मेरो जाल।
यस्तो पो।
सानो त्यो हुँदैन।
आयो यो ए
मापसले क्या त्यो सानो खाले यो
यहाँ हाम्रो ज्वाइँले चाहिँ इन्जोय गर्दै हुनुहुन्छ, पानीको इन्जोय है। यहाँ यो हो नि त कायदा होइन। यस्तो खोलामा आउने, चिसो खोलामा आउने, ऊ त्यसरी भुल्टुङ भुल्टुङ गर्ने ऊ हेर्नु त, भुल्टुङ भुल्टुङ। आम्मामामामा, कति चिसो पो छ त यहाँ खोला त, चिसो छ। अब म पनि पस्छु एकछिन खोलामा। अब म पनि खोला पस्छु है साथीहरू ल।
एकदम राम्रो छ अरे के।
चिसो गर्नु सक्दैन।
ओ गुड यार, त्यसो भए दियो
पर्यो पर्यो, कुनै पर्यो? पक्का हो? यसलाई ताना पर्यो का। ए हाम्रो भाइले यहाँ माछा ऊ झ्वाप्प पारेछ, हेर्नु न। ऊ ऊ ऊ ऊ हेर्नु त,
तैँले हान्नु भएको पर्यो।
चारवटा पर्यो पर्यो।
हामी मान्छे
अघि चाहिँ
पानीमा पस्छु साथीहरू है ल, आज चिसो पानीमा पस्ने यहाँ। कति रहेछ?
आमामामा जेठो दह्रो पार्नु भएछ नि त यार।
हो टोपी निकाल्ने
कति चिसो
टोपी जेठो टोपी पुरा पारी फाल्नु, पकाउँछ, पारी फाल्नु के।
यहाँ छ नि नबगाउनु छ नि।
हो
कति चिसो यो पानी त।
त्यो चिसो छ।
यो मलेसियाको पानी
उता सलापुनको त कति तातो हुन्छ त, यो त चिसो।
पढ्नु मन लाग्यो।
अरे
कम्ती चिसो पानी होइन। हो चिसो पानी रहेछ। क्या दामी भयो।
दामी चिसो छ यो पानी।
यसो मैला त्यस्तो कि यसो गरेर त कस्तो सफा त
त्यही त सफा छ यी, तेरोमा नआएको।
सफा छ नि पानी।
आहा टोपी खै, मैले टोपी बगाएछ क्या, मेरो फुर्लुङ जस्तै भनेको।
के भन्नु हौ,
खाएन
के भन्नुपर्छ अरे?
चाँडै पानी मान्नु है, चाँडै पानी
खाएन
जेठु उता
मान्नु है यसरी।
मैले त खानु जस्तो खराउ
नजानु, बरु अगाडि जानु, पछाडि हान्नु, तर धेरै कुनामा नजानु।
माछा न भएन, चार पाते भयो।
अब बगायो जेठु त।
होला त माछा ल यही ल लाउने न अगाडि।
होइन, यो पटन पटन खेलेको ठाउँतिर झन् आँखा के माछ।
अँ हो क्या साँच्चै, खेलेको ठाउँमा आएछ क्या झन्।
हो कि क्या हो यार, त्यता के गर्दैछ भनेर आयो होला, ठुलो माछाहरू के गर्दैछ भनेर।
मैले यो हानिदिएको नि त यसरी
कति चिसो पानी हो यो।
एक्सर्साइज हुन्छ क्या यसरी, एक्सर्साइज कम्ती एक्सर्साइज हुन्छ।
अर्गनालाई पनि ल्याउनु पर्ने हो।
ओ जेठु हान्यो एक्सर्साइज।
बरु खाना साना गाडीभित्र राखेर आउनुपर्ने है।
मेरो घोडा ठोक्यो कि।
कस्तो मजा भयो यार। अब त यहाँ आउनुपर्छ क्या, यहाँ आउनुपर्छ, यहाँ ठिक छ, यहाँ कोही आउँदैन।
मैले पौडी टिकेको नै यस्तो गरेर हो।
अँ
यसले उता तल तल जो जो आउँछ।
खाना पनि यहीँ बोकेर आउनुपर्छ।
खाना नि यहाँ ल्याउनु।
अँ यहाँ खाने अँ के
हो यतै क्या, उताबाट झर्ने, उताबाट छ नि त बाटो, उताबाट बाटो।
अँ होइन, त्यताबाट झन् यता फेर आउनुपर्छ जेठु, यहीँबाट झर्ने, यहीँ पकाउने, यहीँ खाने के।
भाइ ऊ त्यहाँ अगाडि जानु त, ऊ त्यहाँ पर्दैछ, ऊ त्यहाँ आउँदैछ माछा।
लाले हो जोइ
अगाडि जान्छु जेठु,
माछा अगाडि खेल्यो उता।
हिँड्ने लान नपुगे ला।
ए यस्तो कडा पो छ त, बगाउनु पो पर्छ।
एउटा ढुङ्गा ठुलो पकाउनु न मैले अस्ति। मलाई त यहाँ बाढ आए पनि पगाउनु न ढुङ्गाले त।
म अगाडि लाग्यो, यसलाई म अगाडि लाग्यो।
हो त्यता खेलेछ
मेरो ढुङ्गा खै, यहाँ थियो मेरो ढुङ्गा।
एउटा ढुङ्गा, त्यहाँ माथि पर्छ नि, ऊ माथि थुप्रो पर्छ नि ऊ माथितिर।
तर
आमामामा कहाँ आएर खोलेको
हो त्यो त हान्नु।
कस्तो चिसो है पानी,
नेपालमा पौडी खेले जस्तो भयो।
चिसो के पानी फेरि त्यो सलापुनमा त चिसो हुन्न नि त।
अँ धेरै बिचमा नहान्नु जेठु, छेउमा हान्नुहोस्, छेउमा पर्छ, बिचमा होइन।
हुन त्यहाँको हुनु ए यस्तो छ नि नानी, तलापुङको त्यति टाढो मलेसियाको नि, यो चाहिँ ठुलो टाढैको मलेसियाको
यो पानीले मान्छे पनि गोरो गराउँदो रहेछ जेठो,
टाढै मलाई
हो।
कसम ल।
किन म गोरो भयो?
तपाईँलाई त देखेर मलाई जेठुलाई त यस्तो गोरो देखेँ परा यार,
हावा दियो फेरि।
जेठो त जहिले गोरो हो।
जेठु गोरो भयो यार अहिले।
पऱ्यो कि क्या हो? ए
खै त कताबाट अल्झिएछ पनि पाँचवटा।
ऊ माथि माथि जाने, ऊ त्यता माथि।
अब त्यहीँ राख्नु न एकछिन, आउनु पानीमा। हो त्यहीँ राख्नु। अब पानीमा आउनु एकछिन बुड्नु, फेरि तर फेरि एकछिन।
यो चाहिँ
होइन ल, तपाईँलाई अघि हानेको कसम चाहिँ 12 त पर्छ, यति धेरै थियो क्या, त्यो पनि तपाईँले पार्ने जत्रो थियो।
मेरो जुत्तामा ढुङ्गा
यो खोला त कस्तो चिसो रहेछ।
तर मेरो यो चाहिँ आगो जस्तो छ नि है।
हो, तपाईँ धेरै त हालिदिन्छ र
अहिले त म त यस्तो छाङ्गो वीरनगरको पानी
कसले हाल्छ नि त्यो
होइन, यो पानी नै चिसो छ।
खाएर निस्के जस्तो भयो त, कसम जेठु ठक्कै भयो क्या म त।
सगरमाथाको माउन्ट एभरेस्टबाट आएको जस्तो चिसो
हिमालबाट आए जस्तो भयो।
हो, हिमालबाट आएको जस्तो भयो एकदम राइट, एक्ज्याक्टली। मुखमा पानी हाल्नु न, ठ्याक कस्तो गुलियो हो के।
मुखमा त नहाल्नु,
यता हेर्नु न,
त्यो सिमा लिम्बाङतिरको सबै
होइन होइन, हामीले पहिले पनि, हामीले एउटा कुरा मैले भन्छु, सुन्नुभयो?
होइन, लिम्बाङलाई होइन, अर्को उताको आएको छ, कहाँको भन्नु न, तर ए
सुन्नुभयो?
आइसम्म आउँदा त फिल्टर भइसक्यो नि त्यहाँबाट आइपुग्दासम्म
लाओसतिरको आएको छ।
एउटा कुरा मैले भन्छु, पानीलाई कहिले पनि दुर्गन्ध नसम्झिने क्या,
त फिल्टर भइसक्यो।
पानी चाहिँ कहिले ऊ हुँदैन,
बगेको पानी, बगेको पानी।
जुठो हुन्न भन्छ,
होइन, पानी कहिले जुठो हुँदैन। यो चाहिँ
कहिल्यै जुठो हुन्न। अनि पछि फेरि यो त कति स्पिडमा बगिरहेछ,
हामीले यहाँ हेर्दा कालो देख्छ नि, यहाँ हेर्दा कस्तो सफा छ।
सफा छ यो।
अनि यो फेरि जति बग्छ नि त्यति फिल्टर हुन्छ अरे क्या।
ल हेर्नु
अब यो कति सफा छ हेर्नु त। त्यो सिमा मैले बुढामा त यही पानी लगेर राख्दा नि पऱ्यो हो।
आज जेठुले पक्का झोलभात खुलाउने भयो जस्तो छ है।
खोला
आज ल मेरैमा अब दिदीबहिनीले पकाएर खुवाउने।
होइन,
भइहाल्छ।
त्यो हाम्रो छँदैछ नि, हाम्रोमा छ, जताततै छ नि हाम्रा। ए हामी दुई घर पनि छौँ। अब भाइको पो छैन, 21को बिचरा। अब तर पानी
जेठु मैले भनेको मान्नुहुन्छ भने तपाईँले छेउ कुना बिचमा होइन छेउमा हान्नुहोस् के, माछा नदेखे पनि पर्छ, छेउमा हान्नुहोस् के, कसम चाहिँ पक्कै भनेको म।
सानो सानो पर्छ।
छेउमा हान्नुहोस्, छेउमा एकदम छेउमा हान्नुहोस्।
आमामामा
ल परेन भने थुक्कै भन्नु होला।
जाने भयो नि त। अब यो छेउमै यति यति छ, उ त्यहाँ कति हुन्छ है।
अझै पनि बिचमा हान्नुभयो, अझै छेउमा हान्नु पर्थ्यो, अहिले पऱ्यो होला। साँच्चै ओहो हेर्नु मेरो हात फेरि टोकेर गयो यार।
आहा, हेर्नुहोस् त साथीहरू
यहाँ चस्मा हुँदो रहेछ नि त एउटा पानीमा लाउने हो त, लाएर हेर्ने हो भने पानीमा माछा खेलेको देख्दो रहेछ क्या।
कस्तो भयो हेर्नु है। अब यो खोला यति चिसो छ कि त्यहाँ पुरै स्विमिङ गरेर आएको माउन्ट एभरेस्टबाट झरे जस्तै भयो, त्यस्तै चिसो छ क्या यो पानी। आमामामा, हाम्रो उहाँ टिना बहिनी जोए त भाइहरू खेल्दै हुनुहुन्छ, क्या दामी भयो है।
मैले फेरि यस्तो गरेको मात्र मान्नु भयो यार।
आहा, ऊ
जोइले पौडी नै जाँदैन त भन्ने जस्तो आयो।
ड्याम कि ड्याम दिँदैछु त्यहाँ।
भर्खर
अयो दामी भयो बिचरा। अरुणा पनि यहाँ खेल्थ्यो होला माथि, उसलाई चाहिँ ड्युटी राखेर आएको क्या, गाडीमा सामानहरू हेर्नु है भनेर राखेर आयो बिचरा है।
कहिले पो मलाई पार्नु न,
ल्याउनु पर्ने चाहिँ मिस गरेँ। आज चाहिँ मैले गङ्गा बहिनीलाई मिस गरेछु अनि अरुणालाई, अरुणा माथि बस्यो नि त बिचरा होइन।
ठुलो सहर माछा
त्यो के गर्नु साथीहरू, यस्तै छ है। यो तेम्बोरुङको खोला हो। यो खोला चाहिँ मलेसियाबाट आएको हो क्या, एकदम यो माथिबाट आउँछ, चिसो हुन्छ यो खोला, चिसो छ, एकदम चिसो छ। पानी खेलिसके, गर्मी भइरहेको थियो अघि निगुरे टिपेर पानी खेलेर फेरि ठ्याक्कै ठिक भयो। आम्मामा, यो के अरे खोला होइन।
हानम हानम गराइदियो पाँचवटाले।
ओ पर पर हेर्नुहोस् न साथीहरू, यहाँ पानीले खोतालेको यो भित्रभित्र होइन, अनि रुख जलहरै कविता नै आउँछ नि। यहाँ एक्लै एकान्तमा बसेर यस्तो ठाउँमा बस्यो भने त कविता आउँछ नि त, कविता नै बनाउनु आउँछ क्या, कस्तो हुन्छ त होइन साथीहरू। त्यस कारणले कविहरू किन चाहिँ एकान्तमा बस्छ भनेको त यो रहेछ नि त कुरा त। त्यस्तो राम्रो ठाउँ छ यो।
माछा नदिएको राम्रो
खोलाको किनारमा बसेर तपाईँहरूलाई सम्झिरहेको छु है।
हो, छेउमा हान्नु त
अब हजुरहरू भनेको हाम्रो चाहिँ एउटा गहना हो होइन। यसरी अब हामीले चाहिँ हजुरलाई चाहिँ अब कस्तो कस्तो ठाउँहरू चाहिँ रहेछ त यो संसारमा भन्ने कुरो देखाउने हो क्या। अब त्यस्तो एकदमै अचम्मको त होइन, तर एकदमै यो चाहिँ नेचुरल हो नि त, यो प्रकृति हो नि त साथीहरू।
हो, त्यो छेउमा फेरि यसरी हानेर भ्यायो क्या, उता छेउमा हान्नु के मेरो स्टाइलले।
प्रकृतिले दिएको then, यो कसैले बनाएको होइन नि त।
त्यो ठाउँमा आएर हामी चाहिँ यसरी रमाइलो गर्दैछौँ होइन साथीहरू।
तर मैले भनेअनुसार उता ढुङ्गामा हाने जस्तो बनाएर छेउमा हान्नु के।
यो तल अब हाम्रो भाइले जाल हान्दैछ,
एकदम छेउमा अलि अगाडि गएर छेउमा मात्रै हान्नु, छेउमा मात्रै।
यता हाम्रो टिना बहिनी पनि हान्दैछ।
अगाडि पाखाबाट जानु, पाखाबाट,
टिना बहिनीले सिक्दैछ जाल हान्नु होइन त्यहाँ माथि।
पाखाबाट, छेउमा छेउमा, हो त्यस्तो छेउमा, अझै छेउमा हान्नु।
यस्तै छ साथीहरू होइन। जे जस्तो भए पनि जति कमाए पनि मान्छेलाई पुग्दैन, यो आत्मा सन्तुष्टि हुनुपर्छ होइन। थोरैलाई पनि मसँग छ
माझी दाइले जाललाई हान्यो अरे।
भन्ने कुरो तपाईँको हृदयमा आत्मामा छ भने इनफ छ, पुग्छ।
छेउमा हान्नु त कस्तो नपरेको
खरबौँ छ र पनि मसँग केही छैन भने केही पनि छैन।
बिचमा हानेर परेछ भने त ल मरियम।
त्यस कारणले मरेर जाने चोला साथी हो, एक आपसमा एकदम घनिष्ठ सम्बन्ध राख्ने होइन।
छेउमा के भन्यो भन्यो, कति छिटो कति छिटो हानेको यार हान्न त है, एकदम छिटो हान्ने यार, जाल पनि छिटो हान्ने यार।
मान्छेले मान्छेलाई माया गर्नुपर्छ। माया गरेर एक आपसमा
तर छेउमा हान्नु त बहिनी, छेउमा के बहिनी, ढुङ्गातिर क्या, ढुङ्गातिर छेउमा हान्नु त।
माया गर्दै जिन्दगी बिताउने हो क्या साथीहरू होइन। दुई दिनको जिन्दगी हो यो होइन।
एकदम ढुङ्गातिर छेउमा, पाखातिर क्या। म त आएदेखि यहीँ मात्रै बसेँ।
साथीहरू अब हामी खोलाबाट फर्केको, घरतिर फर्केको। यता जोइ कम्ती छिटो अगाडि जाँदै हुनुहुन्छ। ए
होइन, मैले खोलेको तेल भोलि
हामी अब फर्केको अब घरतिर। ए यो हेर्नु नि यस्तो छ खोला खोला। ओ त्यहाँ नानी म्याउ निगुरे गाबा बोकेर अरू साथीहरूले झन्डै झन्डै 5-5 केजी माछा बोकेको छ उ त्यहाँ हुँदो। यस्तो बोक्नु नसकेर हैरान भएको छ। यहाँ सबभन्दा पछाडि हाम्रो 53 गुजीको धेरै छ। कस्तो मजा क्या यस्तो सामानहरू बोकेर कस्तो कायदा।
पुरा दिँदैछ 10 केजी माछा बोकेर।
पोज दिँदैछ। जोइ साहबकोमा 5 केजी छ, 5 केजी जति छ। आज चाहिँ थुप्रै मऱ्यो क्या साथीहरू, झन्डै झन्डै 10 केजी जस्तो पर्यो। 5 केजी त होइन, 2-2 3-3 केजी बोकेर हिँड्दैछ। खोला ऊ तल छ साथीहरू है, ऊ त्यहाँ खोला बग्दैछ। यहाँ सिँढी सिँढी छ, यताबाट नै जानु सकिन्छ, यताबाट नै जानु सकिन्छ। तर हाम्रो खाना ऊ माथि छ, त्यहाँ गएर खाना खाने अनि घर फर्किने। झन्डै 6 बज्नु लाग्यो। तर बाँदर र कुकुरको लापा खेल्दैछ होइन। बाँदर माथि छ, तल कुकुर छ। बातङदुरी अब 6 बज्नु आँट्यो। अब जाने जाने भएको छ। अब खाना खाएर जाउँ भनेको। यहाँ 4वटा पप्पीहरू छ यहाँ, यिनीहरूलाई नि भात दिनुपर्ने। हाम्रो गाडी ऊ पर छ है, त्यहाँनिर छ। यतातिर यता नुहाउने ठाउँ छ, नुहाउनु गएको छ साथीहरू। अब आउँछ एकछिनमा अनि जाने हामी। आज चाहिँ फेरि यता अब हाम्रो जोइ साहब होइन,
टिका लगाएको अस्ति हाल्नु भएन।
हेरेँ मैले, लाइक पनि गरिसकेँ।
बहिनी नेपाल जानु भएको छ। जोइ साहब आज अलिक न्यास्रो हुनुभएको छ होइन, उता माछा मार्नु जानु भएको, बहिनीलाई सम्झेर सम्झेर माछा अझै धेर मारेर ल्याउनु भएको छ।
दिदीबहिनी गुरुको सब पनि खुसी भइसक्यो।
यता हाम्रो भाइ त्रिपन गुजी, ल के त
ज्यू ए ल ए आज त
अर्ग्यानिक बारी बोकाएको
बहिनीलाई सम्झो, सबभन्दा पहिला हाम्रो गङ्गा बहिनीलाई सम्झिनु।
ल मिस you Ganga बहिनी, तपाईँ नभएको हामी धेरै मिस गरेछौँ, नत्र आज तपाईँलाई यहाँ मुख च्यातेर हाँस्न पाउने थियो।
अघिदेखि
आज कम हँसाइ भएको छ, फेरि पनि छिटै भेट्नेछौँ हामी होइन।
हो हो नि, बिचरा सम्झिने रहेछ। अघिदेखि अरुणाले गङ्गा बहिनी भन्दै मिस्यु मिस्यु भन्दै गङ्गा बहिनीलाई सम्झिरहेको छ होइन अरुणा, धेरै सम्झिन्छ।
मिस्यु मिस्यु भन्दै थियो। धेरै।
त्यस्तै छ गङ्गा बहिनी, जहाँ तपाईँ नेपालमा हुनुहुन्छ ह्याप्पी हुनुहोस्।
दुई शब्द भन्दैन न बहिनीलाई, दुई शब्द भन्दैन न बहिनीलाई।
अब हामी पनि ल बहिनीको लागि भन्दैन त ल।
गङ्गा बहिनीलाई चाहिँ के भनिदिन्छ ल? अघि त भन्दै थियो त नि,
कुन्नि अघि त खुब बोल्दै
खाइसकेर।
होइन, तर अघि हालेको हाल्नु
अब के अरे हामी काँक्रा लोकली हो, हाम्रै घरको काँक्रा है छ नि, ऊ खाँदैछु म, मै डुममा उही ए मेरो त यहाँ
हात धुने न भाइ।
न त भयो।
छ नि। अरू हामी पानी एलसीके पानी मात्रै खान्छौँ हामी चाहिँ है, जहिले पनि हामी एलसीके पानी चाहिँ यो काँक्रा यसरी खानुपर्छ क्या।
के
काँक्रा कड्याम कड्याम बारीको टिप्ने अनि खाने। के अरे
तिहार पछिको आउटडोर हो हाम्रो।
बिचरा खाँदै हुनुहुन्छ क्या, दिउँदैन र गम्ती गम्ती खाँदै हुनुहुन्छ।
हाम्रो बहिनीलाई, गङ्गा बहिनीलाई सम्झेछु, भिडियो हेर्नुभयो भने ज्वाइँले नै हामी सबैले सम्झिरहेको छौँ।
लगेका छन्।
अरुणाले अघिदेखि
हुँदैन कि उता आफै उतालाई
मिस you Ganga बहिनी भन्दैछ, अघिको भिडियो अलिकति अगाडि पनि बोल्नु भएको छ। म चाहिँ
एकदम अर्ग्यानिक काट्थ्यो।
यो अर्ग्यानिक बारीको काँक्रा है साथी, बारीबाट ट्याप्प टिपेर ल्याएको यो।
तिहार पछिको पहिलो आउटडोर हाम्रो।
तिहार पछि पहिला आउटडोर।